गुड आफ्टरनुन, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मेरो नाम हो आशिष र आज कुन बार भन्दा आज मङ्गलबार। मङ्गलबारको हरेक हप्ता यो दिनमा यो समयमा तपाईँहरूले के छ नेपाल सुन्न सक्नुहुन्छ मेरो साथमा। कार्यक्रम के छ नेपाल आउने गर्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजीहरूको आवाजमा र सदा झैँ कार्यक्रममा आज म तपाईँसँग कुराकानी गर्नेछु, गीत सङ्गीत सुनाउनेछु होइन। र हामीसँग कुराकानी गर्नको लागि तपाईँले डायल गर्नुहोस् नम्बर 5541906। गङ्गाजी हुनुहुन्छ बाहिर प्रविधिमा र गङ्गाजीभन्दा अलिकति पछाडि धेरै पहिला काम गर्नुभएको उहाँले यहाँ र पछि भेडेटारमा हुनुहुन्थ्यो, फेरि आइपुग्नु भएको छ घुम्दै फिर्दै कान्तिपुरको यो स्टुडियोमा प्रेमजी हुनुहुन्छ। कतिजनाले सुनिराख्नु होला होइन, कान्तिपुर सुन्ने धेरैजनालाई त याद पनि होला, कतिलाई पुरानो श्रोतालाई, अब नयाँलाई चाहिँ खासै थाहा पनि नहोला। उहाँ आइपुग्नु भएको छ, स्वागत गर्नुपर्छ है प्रेमजी, तपाईँ आइदिनु भयो है, गफाफ पनि भयो अलिअलि, अझै गफाफ गरौँला, के छ कसो छ भन्ने हालखबर बुझौँला। कान्तिपुरको पुरानो मान्छेलाई यसो सोध्यो भने उहाँले भन्नुहुन्छ क्या किस्साहरू होइन। र भेटघाट भइहाल्छ, हामी कुराकानी पनि गर्नेछौँ र तपाईँहरूसँग पनि म कुराकानी गर्नेछु आज। नम्बर मैले भनिहालेँ। गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि आज पनि ल्याएको छु तपाईँहरूको लागि 14वटा गीत सङ्गीतको कोसेली। कुन गीत मनपर्छ मन पर्दैन भन्ने तपाईँले छान्न सक्नुहुन्छ। सुनाउँदैछु तपाईँहरूलाई आजको लागि प्लेलिस्ट। लक्ष्मी दाईलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ त्यो प्लेलिस्टको लागि। सुनिहाल्नुभयो, आफूलाई मनपर्ने कुनै पनि गीत परेको छ भने कल गर्नुहोस् 5541906मा र गीत सेलेक्ट गर्न पाउनुहुने छैन तपाईँहरूले, तर आफ्नो सन्देश पनि पठाउन सक्नुहुनेछ फेसबुक पेज मार्फत। त्यसको लागि जानुहोस् facebook.com/kantipurradioमा, जुन हाम्रो अफिसियल फेसबुक पेज रहेको छ र के छ नेपाल भनी राखिएको स्टेटसको कमेन्ट गर्ने ठाउँमा चाहिँ आफ्नो सन्देश राख्न सक्नुहुन्छ तपाईँहरूले। अब 3 बजेसम्म हाम्रो साथ रहनेछ। कार्यक्रमलाई सुरु गर्न चाहन्छु गीतबाट र यो गीत रहेको छ यो महिनाको लागि कोका कोला हट प्रपर्टी हुनुहुने धर्मेन्द्र सेवानजीको एल्बमबाट। आफ्नो यो एल्बम उहाँले आफ्नो बुबाको लागि समर्पित गर्नुभएको छ, ट्रिब्युट टु my father भनेर तपाईँले एल्बम कभरमा पनि देख्न सक्नुहुन्छ। यो एल्बमबाट राख्न चाहन्छु, उहाँले प्रमोट गर्नुपर्छ यो गीत। लगभग एक वर्ष पछि चाहिँ मैले निकालेको हो। एकजना विदेशमा हुने दाइले चाहिँ यो गीत बनाइदिनु भएको, धेरै समय भयो मैले नगाएको, अब चाहिँ निकाल्नै पर्यो भनेर चाहिँ मैले निकालेको हो भन्नुहुन्थ्यो मसँग कुराकानी गर्दै गर्दा। राख्न चाहन्छु कोका कोला हट प्रपर्टी रहनुहुने धर्मेन्द्र सेवानको यो गीत के छ नेपालको पहिलो साङ्गीतिक कोसेली स्वरूप। पुनः स्वागत गर्न चाहन्छु श्रोता रेडियो कान्तिपुरको तरङ्गमा सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा। र तपाईँ कल गर्दै हुनुहुन्छ भने याद राख्नुहोस् 2 हप्ताको नियम लागू हुन्छ के छ नेपालमा। 2 हप्ता पछि मात्रै तपाईँले फेरि कल गर्न सक्नुहुनेछ। 5541906 हाम्रो स्टुडियो हटलाइन रहेको छ। आजको लागि हाम्रो प्रथम कलर को हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते दाइ, म सञ्जीव
सञ्जीव के हो?
शाक्य,
सञ्जीव शाक्य। कहाँबाट सञ्जीवजी?
इमाडोलबाट।
इमाडोलबाट। के गर्नुहुन्छ?
हजुर, घरमै काम गर्ने हो ह्यान्डिक्राफ्टको।
ह्यान्डिक्राफ्टको काम गर्नुहुन्छ भनेपछि के मूर्तिहरू कुद्नुहुन्छ?
हजुर। हजुर हजुर, कोर्ने हो।
ए, अनि के स्केचिङहरू अलिकति भनिदिनुहोस् न स्पेसिफिक भएर ह्यान्डिक्राफ्टको जस्तो।
ए त्यो बुट्टाहरू हान्ने हो हाम्रो।
ए, बुट्टा हाल्नुहुन्छ?
हजुर,
कतिको सजिलो छ? मलाई त सजिलो लाग्दैन है यो काम।
सिक्न गाह्रो छ पहिला।
कति भयो तपाईँले यो ह्यान्डिक्राफ्टको काम गर्न थाल्नुभएको?
भयो 9-10 वर्ष भयो।
9-10 वर्ष भइसक्यो।
हजुर,
अनि पैसा कतिको छ त यसमा?
ठिक ठिकै।
ठिकै छ है।
हजुर,
9-10 वर्षमा तपाईँले सिकेर कति कुन लेभलमा पुग्नुभयो भन्नुहोस् त?
जो पहिलाभन्दा धेरै माथि नै आएको छ अहिले, पहिलाको दाजुमा।
कसले सिकाउनुहुन्छ अहिले?
यता दाइहरूले सिकाउनुहुन्छ।
आफै त्यहाँ गएर सिक्नु पर्यो होइन?
हजुर,
ए ल, सञ्जीवजीले अहिलेसम्म आफूले बनाएको सामानमा एकदम धेरै प्राइस कति पाउनु भएको छ भन्नुहोस् त?
हुन्छ, हेरी हेरी हुन्छ, अब हेरी हेरी हुन्छ, त्यो सामान हेरिकन हुन्छ।
आफूलाई त थाहा होला नि यो सबभन्दा महँगो मैले यति बेचेको छु भनेर।
हेरी हेरी हुन्छ, त्यो भन्नै गाह्रो हुन्छ। त्यो
कस्तो खालको चाहिँ महँगो पर्छ?
अलिक राम्रो फाइन क्वालिटीको त्यो हेरी हुन्छ, होलसेल हुन्छ, अब फाइन क्वालिटीको हुन्छ, मिडियम क्वालिटीको हुन्छ।
मटेरियल हेरेर पनि हुन्छ?
त्यो हेरिकन हुन्छ। हजुर,
कुन मटेरियलको चाहिँ एकदम महँगो हुन्छ?
अब गोल्डको भयो, सिल्भरको भयो।
ए, अनि प्रायःले चाहिँ के बनाउनलाई अर्डर दिनुहुन्छ त?
त्यो बुट्टाहरू हान्नमा कोर्ने मात्र हो, अनि सफाहरू गर्ने।
ए ल ठिकै छ, जे होस् राम्रो चलिरहेछ नि सञ्जीवजीको।
जो ठिकै छ, अहिलेसम्म पुगिरहेछ। त्यो
अरू कुनै नयाँ प्लान त छैन यो बाहेक?
ए छैन छैन अहिले।
आज कुन गीत सुनाऊ सञ्जीवजीलाई?
त्यो सिने गुरुङको गीत छ है।
सिने गुरुङ र सबिन राईको यो गीत सुनाउनु पर्दा सञ्जीवजी
हजुर हजुर, त्यो सुनाइदिनु न मलाई। मेरो नाम लिउँ है एक दुईजनाको।
10 जनासम्म पाइन्छ।
ए ल, मेरो साथीहरू ज्ञान भयो, अनि सुचिन, अमिन, अनि मङ्गल र अनि मलाई सञ्जीव भनेर चिन्ने सबजनालाई, सबैलाई।
हस् त, धेरै धेरै धन्यवाद सञ्जीवजी।
हजुर।
सञ्जीव शाक्य हुनुहुन्थ्यो इमाडोलबाट, ह्यान्डिक्राफ्टको काम गर्नुहुँदो रहेछ उहाँ। महँगो कति पर्छ भनेको भन्नु भएन है, व्यवसायी मान्छेलाई यसरी सजिलो त छैन नि पैसा यति पर्छ भनेर निकाल्नको लागि। तर ह्यान्डिक्राफ्टको काम सजिलो छैन, निकै गाह्रो छ सिक्नलाई पनि, र यो चाहिँ आफ्नो खुबीमा पनि भर पर्ने कुरा हो। तपाईँहरू कतिजना गर्नुहुन्छ ह्यान्डिक्राफ्टको काम? मैले एक दुईजना चिनेको छु, पैसा त निकै कमाउनुहुन्छ जस्तो लाग्छ मलाई ह्यान्डिक्राफ्टको काम गर्ने मान्छेहरूले। एनिवेज, तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ। 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ। सञ्जीव शाक्यज्यूले रोजिसक्नु भएको छ गीत सबिन राई र सिने गुरुङको आवाजमा रहेको गीतको बोल रहेको छ माया। नितेश धिताल हुनुहुन्छ साथी, युएसएमा हुनुहुन्छ, टेक्ससबाट हामीलाई मेसेज पठाइराख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, अब बज्ने गीत मेरो एकदम रिस उठ्ने साथी छ आस्था पौडेल, उसलाई सुनाउन चाहन्छु र धेरै सम्झेको छु भन्न पनि चाहन्छु र कल धेरै गर्न पनि मन लागेको छ, गर्छु पनि भनेर लेख्नु भएको छ। किन रिसाउनु हुँदो रहेछ उहाँको साथी आस्था पौडेल फकाउँदै हुनुहुन्छ है हाम्रो नितेश धितालज्यू हुनुहुन्छ युएसएबाट। त्यस्तै साथी हुनुहुन्छ अर्को धीरेन नियङ हुनुहुन्छ, उहाँ हुनुहुन्छ मलेसियादेखि र उहाँले अब बस्ने गीतहरू आफ्ना साथीहरू रितु सुब्बा र हेमा लिम्बूलाई र आफ्नो फ्यामिलीलाई सुनाउन चाहनु भएको छ। त्यस्तै हुनुहुन्छ साथी हाम्रो एकदम रेगुलर लिसनर हुनुहुन्छ, कल पनि गर्नुहुन्छ, मेसेज पनि पठाउनुहुन्छ, आरके थापा हुनुहुन्छ। उहाँले चाहिँ अब बज्ने गीत आज जन्मदिन मनाउने लोकमाया सुनुवारलाई हार्दिक शुभकामनासहित र यही 7 गते जन्मदिन मनाउने इलामकी रोमिला मुखियालाई पनि उहाँले अग्रिममा शुभकामना भन्दै गीत सुनाउन चाहनुभएको छ आफ्ना सम्पूर्ण साथीहरूलाई। आफ्नो मेसेज लेख्न सक्नुहुन्छ है श्रोता हाम्रो फेसबुक पेजमा facebook.com/kantipurradio रहेको छ। यतिखेर लिन चाहन्छु अर्को कलर को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो,
नमस्ते दादा।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल, खोटाङ, अहिले चाहिँ इटहरीबाट।
आयुष सिग्देल खोटाङ, अहिले चाहिँ इटहरीबाट।
इटहरी।
अनि आयुष सिग्देलजीको चाहिँ अस्ति हाम्रो अलिसाले चलाउँदाखेरि पनि लागेको थियो है फोन,
लागेको थियो।
मैले सुनिरहेको थिएँ। अनि के गर्दै हुनुहुन्छ?
म अहिले त बसिराखेको, तपाईँहरूको प्रोग्राम सुन्दै बसिराखेको।
कुन ठाउँमा हुनुहुन्छ भन्नुभयो अरे तपाईँले?
इटहरी।
इटहरी। इटहरी पुग्नु भएको छ नि त।
हजुर।
इटहरी के कामले पुग्नुभयो?
त्यत्तिकै।
आज आयुषजी एउटा गीत गाइदिनुहोस् न।
किन?
कस्तो किन सुन्न मन लाग्यो कि मलाई तपाईँको, कहिले पनि मैले तपाईँलाई सोधेको छैन यो कुरा होइन, आज गाइदिनुहोस् त ल एउटा गीत।
कहाँ मलाई गीतै गाउन आउँदैन, गीत गाउने भए त सुनाइदिइहाल्थेँ नि तपाईँलाई।
ल त्यस्तो नभन्नुहोस् न, अलिकति भए पनि गुनगुनाउनुहोस् न
आउँदैन मलाई गीतै गाउन, आउने भए त म गाइदिइहाल्थेँ नि।
होइन। सधैँ कति भात खानुभयो, के गर्दै हुनुहुन्छ, उठ्नु भएको छ, बस्नु भएको छ, कति सोध्नु होइन?
हुन त हो, तैपनि अब अर्को टाइम चाहिँ सुनाउला।
त्यस्तो भनेर त्यस्तो नभन्नुहोस् न प्लिज, क्या प्लिज सुनाइदिनुहोस् न आयुषजी प्लिज।
कतिको अहिले त हुँदैन, यहाँ कति धेरै मान्छे हुनुहुन्छ, कता गाउनु।
अनि के गीत गाउने भन्ने पनि के एक्लै कसैले सुन्ला भनेर सानो स्वरमा एकदम डराइ डराइ गाउने हो त? गीत गाउने भनेपछि त्यो मान्छेले कान थुन्ने गरेर ए नगा न नगा भन्दा भन्दा पनि गाउने हो।
अर्कोचोटि चाहिँ पक्कै गाएर सुनाउँछु, अहिले त अलिकति मिल्दैन।
ल यो ऋण लाग्यो है तपाईँको,
हुन्छ, अनि अलिकति धेरै कल लिनु होला, 3वटा जति 4वटा जति लिनु होला कल चाहिँ भन्न चाहन्छु म तपाईँलाई।
तपाईँले भनेर हुन्छ।
एकदम पहिला पहिला एकदम धेरै कल लिनुहुन्थ्यो कि, अनि अचेल चाहिँ फेरि
तपाईँ चाहिँ मैले भनेको एउटा गीत पनि नगाउने,
ल ल लु बराबरी भयो त्यसो भने।
तपाईँले जहिले गीत गाउनुहुन्छ म तहिलेदेखि धेरै कल लिन्छु है त।
ल ल ल हुन्छ हुन्छ।
आज कुन गीत सुनाऊ?
मलाई त्यो रेशम फिलिलीको गीत बजाइदिनु न।
रेशम फिलिपारी त्यो डाँडामा आएर घाम लाग्यो घमाइलो होइन त?
यता कति धेरै घाम गर्मी छ, घाम लागेर एकदम घमाइलो पनि छ, गर्मी पनि छ।
मौसम यस्तै छ, के गर्नु, वैशाखमा जेठमा घाम नलागे कहिले लाग्ने त होइन?
हजुर हजुर पक्कै पनि
छाता ओढ्नुहोस् न पिरतीको तपाईँ पनि होइन, कालो भइएला नि नत्र होइन।
हुन्छ।
हजुर।
कसलाई सुनाउने आयुषजी यो गीत?
फर्स्ट अफ अल तपाईँ नि अगाडि हुने ह्यान्डसमलाई एकदम बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि आज
अगाडि को हुनुहुन्छ ह्यान्डसम?
नौवटा दाई हुनुहुन्छ होला।
ए त्यस्तो हावा हावामा दिने गङ्गाराम पाण्डे हुनुहुन्छ हाम्रो।
होइन,
ह्यान्डसम त हुनुहुन्छ उहाँ, तर नाम त मिलाउनु पऱ्यो नि। हाम्रो कान्तिपुरमा नि काम गर्ने मान्छे कोही पनि नराम्रो छँदै छैन। हामी अनुहार पनि हेर्छौँ कि मान्छे हेर्दा।
मैले हेरिसकेको छु, सबैलाई मैले हेरिसकेको।
हेरिसक्नु भएन?
तपाईँलाई, गङ्गाराम सबैलाई हेरेको।
ल ठिक छ। अनि अरू कसलाई?
अनि आजकै दिन जन्मदिन मनाउने यता ओखलढुङ्गाको साथी हुनुहुन्छ लोकमाया सुनुवार, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि 10 गते बर्थडे मनाउने सुरज बराल, अनि 8 गते बर्थडे मनाउने सुरज बराल, अनि 10 गते बर्थडे मनाउने ममता घिमिरे, उनीहरू दुवैजनालाई एडभान्समै ह्याप्पी बर्थडे भनेर भन्न चाहन्छु। अनि त्यहाँदेखि एक्सन विराज, अनि त्यहाँदेखि सुरज बराल हुनुहुन्छ, अनि दिदी गीता केसी हुनुहुन्छ, अनि त्यहाँदेखि जति पनि साथीहरूले, अनि अनलाइनबाट केशव बुढाथोकी, अनि त्यहाँदेखि कैलाश कटुवाल, वरुण चन्दले, अनि लगायत चिन्ने सम्पूर्ण साथीहरूलाई, अनि सुरज बराल र एक्सन विराजलाई, अनि दिपक कार्कीलाई धेरै मिस गरेको छु भन्दै ओके बाई बाई।
हस् त, मैले चाहिँ 10 जना पुग्यो भनेन भने चाहिँ उहाँहरूले छोड्नुहुन्न है यो मौका, भने भने गर्नुहुन्छ। मलाई चिन्ने सबैलाई भन्यो, अनि फेरि अगाडिदेखि सुरु गर्यो, फेरि मलाई चिन्ने सबैलाई भनेर फेरि अगाडिदेखि सुरु गर्यो, लौ न लौ न भयो भयो भनेपछि चाहिँ उहाँले बाई बाई भनिहाल्नुहुन्छ। 10 जनाको नियम रहेको छ के छ नेपालमा, 10 जना साथीहरूलाई तपाईँले गीत डेडिकेट गर्न सक्नुहुन्छ। आज यसो मुड चल्यो भने टक्क लाएर कलै कल पनि लिइदिन्छु, तर त्यो भन्दै गर्दा यसो फेसबुकतिर नजर घुमायो भने होइन अनि मेसेज चाहिँ किन लेख्नु भन्नुभएको तपाईँले, हाम्रो मेसेज नपढ्ने भन्नुहुन्छ है। रमाइलो छ जे होस्। रेडियो कान्तिपुरमा के छ नेपाल कार्यक्रम चलाउन आउँदाखेरि कहिलेकाहीँ आफूलाई एकदम अल्छी लागेर बसिरहेको भए पनि कार्यक्रममा आइसकेपछि अर्कै प्रकारको जोस आउँछ क्या, अनि तपाईँहरूसँग कुराकानी गरेपछि त झन् रमाइलो हुन्छ। त्यस कारणले गर्दा 5541906 डायल गर्नुहोस् हाम्रो स्टुडियो हटलाइन वा facebook.com/kantipurradio यो हाम्रो अफिसियल फेसबुक पेजमा गएर आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। 3 बजेसम्म रहनेछौँ हामी तपाईँहरूको साथमा, तपाईँको हरपलको साथी रेडियो कान्तिपुरको साथमा। अहिलेको लागि राख्न चाहन्छु रेशम फिलिली फिल्मबाट यो निकै नै चर्चित गीत। के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा, आशिष छु तपाईँहरूको साथमा र तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ मेसेज पठाएर। चन्द्र गैरी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ आफ्नो बाटो आफैसँग छुटेपछि थाहा पाएँ, अनगिन्ती सम्झनाले कुटेपछि थाहा पाएँ, बेहोसीमा भौतारिँदै कता कता डुल्दै थिएँ, टुक्रा टुक्रा भई मुटु फुटेपछि थाहा पाएँ, भित्री भित्री कति साह्रै मक्किएको रहेछ जीवन, जिन्दगीका सारा खुसी लुटेपछि थाहा पाएँ, जिउँदैछु म भनौँ मेरो एउटा केवल भ्रम रहेछ, घाटामा लगन मलामी पो जुटेपछि थाहा पाएँ। वाह, क्या गजबको लाइनहरू लेखेर पठाउनु भएको छ उहाँले। भोजपुरबाट हुनुहुन्छ हाम्रो साथी, साउदीमा हुनुहुन्छ अहिले र आफ्नो सम्पूर्ण साथीहरूलाई मिस you भनेर मेसेज छोड्नु भएको छ। तपाईँहरू मेसेज लेख्नुहोला फेसबुकमा र फोन पनि ट्राई गर्दै गर्नुहोला 5541906 को लाइनमा। अहिले भने चाहिँ विपुल छेत्रीको गीतसँगै कार्यक्रम के छ नेपालको हाफ गर्नुपर्ने बेला भएको छ। यसपछि कान्तिपुर डायरी सुन्न सक्नुहुन्छ र दोस्रो हाफमा फेरि पनि कुराकानी होला हाम्रो। त्यस कारणले गर्दा रेडियो कान्तिपुर छोडेर कतै नजानुहोस्। Welcome back to के छ नेपाल on radio Kantipur, radio राष्ट्रको आशिष छु र मेरो साथ अब तपाईँले पाउन सक्नुहुनेछ 3 बजेसम्मको लागि र मलाई साथ दिइरहनु भएको छ तपाईँहरू सम्पूर्णले। त्यस्तै गङ्गाजी हुनुहुन्छ प्रविधिमा र साथीहरू धेरैजनाले मेसेज पठाइराख्नु भएको छ। प्रकाश वियोग लामा हुनुहुन्छ अल स्टार मिडिया ग्रुपको साथी, भोजपुरको साथी पुग्नु भएको छ दुबईमा। दुबई हो कि कहाँ होइन, हेर्छु है म, सर्च गर्नुपर्ने छ उहाँको त। हजुर, दुबईमै हुनुहुन्छ र आफ्नो सम्पूर्ण साथीहरूलाई सम्झिरहनु भएको छ उहाँले। त्यस्तै साथी अर्को हुनुहुन्छ हाम्रो विजय राई हुनुहुन्छ, विजय राईगाई हुनुहुन्छ सङ्खुवासभाबाट र अहिले चाहिँ मोरङमा हुनुहुँदो रहेछ र उहाँहरूले चाहिँ आफ्नो घरतिर हुनुहुने बुवा मम्मी दाईहरूलाई सम्झिरहेको छु भन्न चाहनु भएको छ। र त्यस्तै साथी अजिता लिम्बू हुनुहुन्छ, लौ न हौ आज 1974 को गीत सुनाउन भनेर लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको आज भाग्यमा बत्ती बलेको छ अजिताजी। मैले क्युमा पनि राखेको छु 1974 AD hashtag the new line अपको गीत। यो गीतमा भोकल रहेको छ, को हुनुहुन्छ भोकलमा, को हुनुहुन्छ? रोहिचन्द छेत्री हुनुहुन्छ। उहाँकै म्युजिक, उहाँकै शब्द, तर एज अ ब्यान्ड प्रेजेन्टेसन आएको छ बग्दै गरेको। Welcome back again to simply the best station of the nation radio Kantipur. म हुँ आशिष र हाम्रो फोन लाइनमा कोही आइसक्नु भएको छ साथी, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो, भोलि बोल्नुहुन्छ क्या हो? हेलो।
हेलो नमस्ते दाइ।
अनि त हेलो भनिसकेपछि त हेलो भन्नु पर्यो नि सर, तपाईँ त भोलि पो हेलो भन्छु जस्तो गरेर बस्नु भएको छ त।
होइन होइन दाइ, यहाँ हेर्नु न, फोन कति बेला उठ्छ भने हेर्दै थिएँ होइन, एकदम फोन उठ्यो, एकदमै खुसी।
हजुर, अनि फोन गरेपछि त कानमा पो लाउने हो त, हेरेर बस्ने हो त। को बोल्दै हुनुहुन्छ साथी?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
हेर खड्गजी, तपाईँ झन् एक्सपिरियन्स्ड मान्छेले। अनि खड्गजी तपाईँलाई एकदम ह्याप्पी न्यु इयर है।
Thank you so much. अनि तपाईँलाई पनि एकदम नयाँ वर्षको धेरै शुभकामना, अलिकति ढिलो भए पनि।
कति नै ढिलो भएर आज 5 गते त हो, वैशाखभरि भन्न पाइन्छ क्या।
हजुर पक्कै पनि। अनि तपाईँको के छ खबर?
मेरो त एकदम फन्टास्टिक छ होइन।
हजुर।
तपाईँले चाहिँ नयाँ वर्ष कसरी मनाउनु भयो भनेर म सोच्दैछु।
ए मलाई सोध्नु भएको?
हो, कसरी मनाउनु भयो उता मलेसियामा?
एकदमै फ्यान्टास्टिक भएको थियो होइन। साथीहरू अब रुममा 25-26 जना छौँ है, साथीहरूसँग एकदमै रमाइलो भएको थियो। साथीहरूसँग शुभकामना आदान प्रदान गरियो अनि अब विभिन्न गफहरू भयो होइन, साथीहरूसँग बसेर रमाइलोसँगले मनाइयो यता चाहिँ। अनि तपाईँको कस्तो भयो?
घरतिर पनि फोन गरियो होला।
हजुर एकदमै घरतिर फोन अनि अन्य साथीहरूसँग अब शुभकामना आदान प्रदान गरियो, एकदमै रमाइलो भएको थियो। अनि तपाईँको कस्तो भयो?
मेरो त सुन्नुहोस् यस्तो मजा भयो कि मैले यति रमाइलो गरेँ कि न्यु इयरको दिन चट्ट लाएर बिहान उठेँ, मर्निङ वाक गएँ होइन, टक्क लाएर नुहाइ धुवाइ गरेँ, भात सात खाएँ, अनि टक्क लाएर कोठा सोठा सफा गरेँ, ओछ्यान सोछ्यान मिलाएँ, अनि टक्क सिरक ओढेर सुत्दिएँ।
हजुर। ओहो, भनेपछि त्यो टाइममा चाहिँ तपाईँ एकदमै जेन्टल देखिएको थियो होला सायदै।
झापझुप सुत्दिएँ, दिनभरि सुत्दिएँ। अर्को 1 गतेबाट 2 गते नभएसम्म उठ्दै उठिनँ, लज्जा मनाउनै परेन। अनि त्यसरी हामी त त्यसरी सुत्थ्यौँ, बुझ्नु।
किन त्यति धेरै तपाईँलाई निन्द्रा लागिराखेको थियो र?
निन्द्रा होइन कि जसले पनि के गर्दैछस् के गर्दैछ, 1 गते के न्यु इयर के गर्ने भने के गर्ने, सुत्दिने हो ड्याङ्ग होइन। अनि चट्ट लाएर 12 बजेर 1 मिनटतिर यसो उठियो ओरियो होइन, ल अब 2 गते भयो धन्न भने, अनि फेरि सुतेँ, अनि बिहानतिर उठेँ, त्यही हो।
हजुर हजुर हजुर
अब के गर्ने खड्गजी, शुक्रबार परेको थियो होइन नयाँ वर्ष?
हजुर हजुर, एकदमै शुक्रबार परेको थियो होइन, एकदम रमाइलो भएको थियो।
सबैजना चाहिँ शुक्रबार के के नयाँ वर्ष ल let's party भन्ने गइरहेको थियो होइन। मलाई चाहिँ फेरि त्यो एकदम हुलमुल भिडभाड खासै मन पर्दैन क्या।
हजुर
अनि मैले चाहिँ बिहान जस फ्यामिलीसँग बिताएँ, बुवा आमासँग बिताएँ, अनि सुत्थेँ। त्यसपछि के अब
एकदमै एकदमै फ्यामिलीसँग अब रमाइलो हुन्छ जे।
होइन, कति चाहिँ अब साथीहरूसँग आ ऊ गर्दै त्यो उमेर पनि रहेन नि त, अब के गर्ने, 23 वर्ष लागिसक्यो होइन।
हजुर दाइ, म मेरो ब्यालेन्स सक्दै गएछ, म ठिकै म गीत रोजिहाल्छु नि ल।
होइन सिद्धाइदिउँ न के छ र खड्काजी, सिद्धाइदिउँ न के भयो त, सिद्धाइदिउँ आज।
एक नम्बरको गीत म सुन्न चाहन्छु दाइ। होइन अब सिधाउनै पर्ने हो होइन, एक नम्बरको गीत सुनाइदिनु। अनि यो गीत
एक नम्बरमा हजुर भन्नुहोस्।
सुनाउनु पर्दा है, 10 गते जन्मदिन मनाउँदै हुनुहुन्छ, प्यारो बहिनी हुनुहुन्छ ममता घिमिरे, उसलाई जन्मदिनको अग्रिम शुभकामना। त्यस्तै गरेर पूर्वेली पञ्च धनकुटातिर हुनुहुन्छ, उसको पनि जन्मदिन आउँदैछ, उसलाई पनि जन्मदिनको अग्रिम शुभकामना। मेरो प्यारो साथी।
ल सकाइदियौँ आज, म यति खुसी छु आज खड्काजीको ब्यालेन्स चाहिँ एकदम निल बनाएर छोडिदियो हामीले। निकै रमाइलो भयो उहाँसँग कुराकानी गर्दाखेरि। नयाँ वर्ष कसरी मनाउनु भयो भनेर सोध्नुभयो, मैले बताइदिएँ मेरो नयाँ वर्ष यसरी नै म मनाइरहेको छु होइन। विगत लगभग अब 20-22 वर्ष अगाडिदेखि नै म नयाँ वर्ष चाहिँ यसरी नै सुतेरै मनाइरहेको छु। अब यसमा चाहिँ अब अन्यथा नसोच्नु होला, मेरो मनाउने तरिका नै यही हो होइन। तपाईँहरू पनि कोसिस गर्नुहोस्, सक्नुहुन्छ भने बाहिर नगइकन घरमा खाटमा मजाले सुतेर र चाहिँ आनन्दले होइन इन्जोय गर्ने हो नि लाइफ भनेको। सुत्दाखेरि कति इन्जोय हुन्छ, के टेन्सन लिनु पर्दैन, केही दिमागमा आउँदैन। सपना मजाले अलिकति राम्रो देख्ने होइन, सकेसम्म अब नयाँ रिलिज हुन लागेको फिल्मको सपना देखियो भने झन् राम्रो, त्यस्तो ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले, सकिन्छ कहिलेकाहीँ। अस्ति मैले झन्डै सचिन तेन्दुलकरको नयाँ फिल्म सपनामा देखिसकेको थिएँ, तर अब फेरि सकिनँ मैले होइन, पाइरेसी होला भन्ने लाग्यो मलाई। मैले लगभग 2-4 वटा इङ्ग्लिस फिल्म र 12-13 वटा हिन्दी फिल्म त सपनामै हेरिसकेँ। सकिन्छ कोसिस गऱ्यो भने तपाईँ पनि ट्राई गर्नुहोस् है। यतिखेर चाहिँ राख्न चाहन्छु एजेन्ट विनोद फिल्मबाट हो, एक नम्बरको गीत भनेको त्यही नै लाग्यो मलाई, अरिजित सिंह जय र हमसिकाको आवाजमा राब्ता। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु के छ नेपालमा सुन्दै हुनुहुन्छ आशिषको साथमा र 55 41 906 को लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? हेलो,
नमस्ते आशिष दाई,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अनामिका बिर्तामोडबाट
अनामिका
बस्नेत,
बस्नेत। कहाँ बस्नेत?
घर बस्नेत।
धरान बस्नेत। अनि अनामिकाजी तपाईँलाई पनि happy new year.
Same to you दादा, हजुरलाई भन्नु फर्स्टमा भने बिर्सिहालेछु।
बिर्सिहाल्नु भएको। अनि के गर्दै हुनुहुन्छ? नयाँ वर्षको के रेजोल्युसन छ कि छैन अनामिकाजीको?
नयाँ वर्ष त्यत्तिकै घरमै बस्यो है, त्यही दिन एफएम कान्तिपुर एफएम फोन लगाएको ठ्याक्कै आज पनि लाग्यो के के अरे।
बस घरैमा बसेर बिताउनु भयो।
घरमै बसेर
के मिठो मिठो पकाउनु भयो होला?
त्यस्तै पकाइयो, साथीहरूसँग यसो खाइयो, फ्यामिलीसँग यसो अलिक कति घुम्न जाने, फ्यामिलीसँग पनि मनाउन भनेर।
के पकाउनु भयो भन्नुहोस् त?
घर सबै थोक पकाएको दाइ।
एउटा भन्नुहोस् न, एउटा नयाँ वर्षको दिन खाएको कुरा पनि बिर्सिने, भात नभन्नुहोस् न फेरि।
होइन बिर्सेको मैले मोमो पकाएको थियौँ होइन।
मोमो, के को मोमो?
हजुर,
के को मोमो पकाउनु भएको थियो?
मैले बसबाट बनाएको थिएँ, म दिलमाया सुनार होइन सबैजना भेट भएको थियो मिटिङमा फोन गर्ने साथीहरूसँग, त्यही भएर।
बफ मोमो पकाउनु भएको थियो?
हजुर,
तपाईँले कतिवटा खानुभयो त?
म त टन्नै खान्छु नि, मोमोको त भोगी हो नि त।
ए मोमोको त भोगी हो।
हजुर,
तपाईँले मोमो खान छाडिदिनु भयो भने त काठमाडौँमा मोमो बढी भएर जात्रा हुन्छ होला है।
खोइ हो त थाहा छैन,
अहिलेसम्म कतिवटा बफ खाइसक्नुभयो होला तपाईँले?
टन्नै खाइयो नि दाइ।
यसो सोच्नुहोस् त, लक्ष्मी दाई पनि आउनुभयो, खासा चाहिँ खाएर आउनुभयो जस्तो लाग्यो मलाई है।
हजुर,
यसो सोचौँ न, मासु खाने साथीहरूले कतिवटा कुखुरा खाइयो, कतिवटा खसी खाइयो, कतिवटा राँगो खाइयो अहिलेसम्म, गन्ती गरौँ त। अलिअलि गर्दै त कोही सिँगै त पुग्यो होला नि कमसेकम होइन?
कम्तीमा जन्मदेखि खाएको त कति
लगभग 1-2 ट्रक त खाइएन होला कुखुरा।
त्यत्रो त खाइएन होला अलिक।
खाने बेला आँखा देखिन्न अब त्यो के कति कति। अब
त्यो चाहिँ आशिष दाइले चाहिँ खानुभयो अरे भनेको हल्ला चाहिँ सुनेको हो।
म त खाइदिन्छु हेर्नुहोस्, मलाई त टेन्सन फिकर छैन। मेरो त नयाँ वर्षको रेजोल्युसन नै 90 किलो हुने हो होइन।
ए अनि त्यही भएर त मोटो मोटो हुनुभएको होला अरूको ज्यान खाएर।
अब 90 किलो हुने मान्छे त मोटै हुन्छ नि होइन र?
हजुर,
ल मेरो रेजोल्युसन त्यो, मोमो खानुभएछ तपाईँले, मोमो खाएर बिताउनु भयो र अब वर्षैभरि मोमो खानुपर्ने होला नि त होइन?
त्यही चारै खाएको एक गते नै।
एक गते नै खाएको, वर्षैभरि खान पाइयोस् प्रभु, आज चाहिँ मोमो चाहिँ खानै पर्छ भनेर होइन त?
हजुर
रमाइलो गर्नुपर्छ होस् अनामिकाजीले।
हजुर,
आज कुन गीत सुनाउ तपाईँलाई?
तपाईँलाई दाइ दिलमाया र गीताले पनि नमस्ते, एकदम सम्झिरहेको छ र फोन कसको लाग्ने भनेको मेरो लागिहाल्यो है।
मिस कल आइरहेछ, मैले सुनिरहेको छु पछाडि।
हजुर
ल उहाँहरूलाई पनि मेरो तर्फबाट नमस्कार र उहाँहरूलाई पनि एकदम नयाँ वर्षको शुभकामना भन्न चाहन्छु है।
हजुर,
कुन गीत सुनाऊ अनामिकाजी आज?
आज राजिना रिमाल कि के थियो नि दाइ सुरुमा बजेको एउटा गीत?
सुरुमा बजेको गीत त त्यो श्रेया घोषालको गइसक्यो।
ए हजुर,
अब अर्को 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 तपाईँलाई चाहिँ खासमा उसको यो के अरे कडेन्जा कलेक्टिभको मोमो फङ्क बजाइदिनु पर्ने खास हो। मोमोको अचार त्यो छैन हौ गीत।
ए हुन्छ, त्यही बजाइदिनु नि दादा। तपाईँलाई एउटा कुरा पनि भन्न मन लागिरहेको छ मलाई।
हजुर भन्नुहोस्, के भन्नुहुन्छ?
तपाईँले चाहिँ जहिले हाम्रो त कहिले म्यासेजै रिड आउटै गरिदिनु हुँदैन होइन?
म तपाईँको अबदेखि तपाईँको नाम अनामिका बस्नेत भन्नुभयो, अनामिका बस्नेतको नाममा आएको मेसेज म कान्तिपुरमा हुने जेलसम्म मैले पढ्ने छैन,
ए किन पो?
किनभने मलाई खोइ किन किन तपाईँको मेसेज पढ्नै मन लाग्दैन।
ए तपाईँ पनि त्यस्तो ल नि त, ल त्यस्तै पक्षपात गर्नुहुन्छ भने हामी श्रोताको मन दुखाउनुहुन्छ भने त के भन्नु छ र?
अब त्यस्तो पक्षपात गरे हुन त मैले पढ्नै हुन्न भनेर आरोप लाउने मलाई।
अनि होइन कहिले कति पठाउँछ होइन दाइ, सुरुमा 3-4वटा हुँदा पठाउँदा पनि कहिले पढ्नै हुन्न नि त।
मेरोबाट त मेरोमा आउँदाखेरि तपाईँले 3-4वटा पठाउनुहुन्छ, मैले एकचोटि रिफ्रेस गर्दाखेरि 52 53मा आउँछ, अनि अर्कोचोटि रिफ्रेस गऱ्यो भने 112 यस्तो हुन्छ क्या, बुझ्नुभयो? अनि यसो हेर्दै जाँदाखेरि होइन मैले सकेसम्म नयाँ साथीहरूको लिउँ कि भनेको, अब आउँदाखेरि चाहिँ रिपिट पनि आउँछ फेरि, कतिजना साथीले दोहोऱ्याउनुहुन्छ।
अनि सुरु सुरुमा त हामी पनि नयाँ थियौँ नि त, अहिले पो फोन लाउँदा लाउँदा पुरानो भइगयो त।
पुरानो भने होइन कि मेसेज चाहिँ नयाँ मेसेज भनेको के, बुझ्नु भएन?
ए हजुर
त्यही भएर चाहिँ तर टेन्सन नलिनुहोस्, अर्कोचोटि तपाईँको मेसेज म पढ्नेछु र फोन त अब 2 हप्तापछि गर्न पाइन्छ होइन अनामिकाजी?
हजुर
तपाईँको मेसेज म पढ्छु, पठाउनु ल मलाई।
हुन्छ।
ल गीत चाहिँ कसलाई सुनाउने? गीत त्यो मोमो फङ्क भन्ने छैन क्या, मैले तपाईँलाई बजाउनु पर्ला कि भनेर पो भनेको त। अर्को गीत रोज
ए होस् त, एउटा तपाईँको चयन गर्दा नि गीत त मलाई थाहा थियो कि दाइ,
थाहा थियो नि, हो हो थाहा थियो, मलाई थाहा छ।
होइन थाहा थियो मलाई गीत
ल कसलाई सुनाउने साथीहरू चाहिँ सम्झिनुहोस् 10 जना।
थाहा छैन। फर्स्ट अफ अल त तपाईँलाई, अनि त्यसपछि लक्ष्मी दाईलाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि एफएमको झापा बिर्से पनि एकदम सम्झिरहेको छ हामी भन्छ होइन।
हाँस्दै हुनुहुन्छ,
अनि साथीहरू 10 जना भन्नुपर्दा मेरो लभली एकदम मनमुटुको साथ छ दिलमा सुना राम्ररी यो गीत सुन भन्छु। गीता केसीलाई नि एफएम सुन्दै रहेछ, उसलाई पनि धेरै सम्झेको छु भन्छु। दयार्का थापा अनि बसन्त राईलाई पनि धेरै सम्झेको छु। खड्क सुब्बा, रितु सुब्बा अनि आशा याम्फू, समीक्षा लिम्बू अनि एक्सन विराज लगायत जस जसले अनामिका भने चाहिँ सबैलाई नि स्पेसल मेरो हस्बेन्डको लागि भन्दै बाई बाई।
ल हेर, बुढालाई अन्तिममा राखेछ, यस्तो पनि दिन आज लास्टमा चाहिँ ल बुढा तिमीलाई पनि है सम्झिरहेको छु भन्न चाहन्छु भनेर लास्टमा राखिदिएर कि होइन। अब बुढीलाई लास्टमा भन्यो भने के होला भन्नुहोस् त, यहाँनिर उहाँको त बाई बाई हुन्छ। एनिवेज, अब मेरो रोजाइमा भन्नुभयो the age ब्यान्डको नयाँ भन्नुपर्छ गीत सम्झी र बोलको गीत राख्न चाहन्छु तपाईँहरू सम्पूर्णको लागि। के छ नेपाल सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्नुपर्ने बेला भएको छ, किनभने जाने बेला भयो। लक्ष्मी दाई, त्यस्तै गङ्गाराम दाईलाई पनि धेरै धेरै धन्यवाद प्राविधिक सहयोगको लागि। अब हाम्रो भेट हुनेछ भोलि बुधबारको दिन दिउँसो भेट हुनेछ कार्यक्रम सङ्गीत मेट्रीमा। तिनजेलसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।